गर्नुभएको यहाँको दाइहरू। Hello guys, welcome to my vlog. अनि आज चाहिँ मेरो भाइ सब्सक्राइबर मेरो घरमा चरा हन्टिङको लागि आइरहेछ अनि स्लिङ सट हेर्नुको लागि पनि आइरहेछ। अनि यो चाहिँ बटरफ्लाई स्लिङ सटले आज उसले चाहिँ पहिलोचोटि यस्तो खालको स्लिङ सटले हन्टिङ गर्न आँटिरहेछ। मैले मेरो स्लिङ सट दिइरहेछु 0.75, अनि यो बटरफ्लाईको छ। अनि अब हेरौँ, उसले चाहिँ अब जसरी भए पनि म हन्टिङ गरेर म तपाईँको बिग सब्सक्राइबर भनिरहेछ, अनि म हन्टिङ गरेर आज खुवाउँछु भनिरहेछ। अब के हुन्छ गाइज, हेर्दै गर्नु होला। आउँछ आउँछ,
ओइ कहाँ लाग्यो क्या?
फेरि फेरि थाहा नै भएन, अझै नजिक आयो। आरामले क्या,
ओइ कहाँ मुनि मुनि जाने?
फेरि फेरि झन् यतै आउँदैछ त। सुईको हानु नि,
ल यतै आउँछ हौ।
मासतिर त मासतिरै आउँदैछ। ऊ कुदो कुदो,
यो यतै घुमिरहेछ।
ल ल, फेरि फेरि अर्को छ अर्को छ। भाइले चाहिँ चिल्ला हान्दैछ।
ए कहाँ जान्छ गोली दिनु त?
के हुन्छ यहाँ? ल कुहिरो मासतिर चाहिँ कुहिरो पनि छ।
ओइ कहाँ अलिकति
गोली मात्रै सिधाउने भयो क्या हो।
लागो मन गरेको आफै फायरिङ लु छोडिदिनु
चिलहरू चाहिँ ठुलो हुन्छ क्या साइज, अनि लागिहाल्छ क्या जसरी भए पनि।
हो। अँ
भाइ चाहिँ निभारो टिपेर ल्याउँदैछ।
दुईटा पाकिरहेको
टिपा टिपा
यही होइन पाकेको?
हो,
ए
अथा त फाल त।
रोक्नु ल पनि। ए पाकेकै रहेछ यहाँ।
उ त उयो यो टिपा न, उयो छेउको यो त होइन, छोड्दो छोड्दो, फाल फाल।
ए पाकेको
ऊ त छेउको टिपा पुग्छ हामीलाई, त्यो छेउको र माथिल्लो टिपा त ऊ त उयो मुनिको छैन पाकेको।
यो त पाकेको छैन, यो छ,
ल भयो, झर धेरै भयो,
यो पाकेको छैन।
छोड्दो छोड्दो आऊ।
अरू होस् यहाँ छ यार।
होइन होइन, नटिपा, पछि पछि भोलि पर्सि खाउँला।
केले
गाटी चाहिँ हातमा त्यसरी झुन्डाएको
नत्र भने अब यसो गर्नुपर्छ, यहाँ माथि पस्नुपर्छ, त्यहाँदेखि रोटेर झर्नुपर्छ। ल
नागी हुँदै
झरौँ न, यता चरा पनि पाइन्छ।
भोलि गर्नुपर्छ भाइ। अब बसेर खाउँ न, यहीँ खाँदा के हुँदैन, बाख्राहरूले पुरै खान्छ।
मेरो साथी हो हल्ला गर्दैछ माथि।
अनि घरमा तिमी त सानोदेखि यताउति कुद्थ्यौ, अनि घरमा कराउँदैन?
म पहिले के भन्छ, अहिले चाहिँ सर्पाको डर हुन्छ भने म हिँड्दिनँ प्रायः जस्तो, नत्र भने म यहाँबाट होइन एकचोटि कहाँ त पुगिरहेको छु,
कहाँसम्म पुगेको छौ?
उमासतिर कहाँ पुगेर त आइरहेको छु म।
यहाँ एउटा भाइले चाहिँ यता तित्रा पाउ लास्ट फैलिरहेछ दाइ भन्दैछ। अनि भाइ चाहिँ ग्याटिस लिएर रेडी भइरहेछ तित्रा हान्नुको लागि। खरबारीमा जाँदैछौँ। दाइ एकछिन यतै घुम्नु न, कराउनु थाल्छ भनेरहेछ तित्रा। अनि हामी चाहिँ यहाँ खरबारी निक्लिनु आँटिरहेछौँ। भाइले चाहिँ
उठ्छ कि उठ्दैन त?
उठ्छ नि, तर लाटो लाटो हुन्छ। दिउँसै यस्तो छेउको डिलमा बसेर कराउनु थाल्छ क्या, अनि लुकेर हान्यो भने त्यो गाउँतिरको ग्याटिसले चाहिँ हान्यो भने त्यो ढुङ्गा ठुलो हुन्छ अनि चाल पाइहाल्छ क्या। अनि यो बटरफ्लाई जस्तो यो मोडर्न स्लिङसटले हान्यो, बियरिङ लगाएर हान्यो भने चाहिँ थाहा नै पाउँदैन क्या, अलिक लाटो लाटै हुन्छ तर।
बिस्तारै यता पस्ने त।
एकछिन एकछिनमा कराउनु थाल्छ अनि पसौँला न। लाग्नु चाहिँ लाग्यो।
यसो डिलोमा आएर। त्यसको त बच्चा पनि निकै हुन्छ नि।
होला।
यस्तोतिर पनि हेर्दै गर्नुपर्छ, बच्चा पनि भेट्छ। मजाले हेर्दै हिँड्यो भने बच्चा पनि भेटिन्छ।
जाने कि नजाने, हलेसो कराउनु त पर्यो नि। त्यतैतिर जाऊँ है, हलेसो कराएकोतिर।
लु कताबाट हो बाटो?
पानी पर्नु पो थाल्यो जस्तो भाइ।
छिटो आउनु चाहिँ थाहा अलिअलि।
ए छिटाउँदो रहेछ।
यो चाहिँ कसको घर हो?
यो पुरानो हो, तिमी चिन्दैनौ।
यता चाहिँ केही बस्ने मान्छे क्या हो चराहरू।
तिम्रो उमेर हुँदाखेरि यहाँ हामीले चिल हानिरहेको थियौँ, तिम्रै जस्तो ग्याटिसले। तिम्रो उमेर हुँदै त्यति बेलै यहाँ घरमा थिएन क्या मान्छेहरू। मृग यो घरमा चाहिँ मृग पालिरहेथ्यो क्या।
अनि अहिले छ?
त्यहाँ अहिले म सानो हुँदाखेरि हेर्न आउँथेँ क्या। चरा कराएको सुन्यौ कि क्या?
हँ?
चरा कराएको सुन्यौ कि क्या?
के कराएको जस्तो लाग्यो।
खसालाई लुकेर बिस्तारै जाऊ न, लुकेर लुकेर, ओइ केटा लुकेर लुकेर हान न त्यहीँदेखि। यत्तेरी उडाइ पठाउने हो। यस्तो त छ, जाऊ न जाऊ, खसालेर ल्याऊ। यस्तो गफाडी मासु गफाडी केटो। ओ भाइ भाइ बिस्तारै बिस्तारै जाऊ है, उ त्यहाँ हलेसो रहेछ। म आएँ है, म यताबाट छिर्छु, ऊ यहाँ हलेसो छ, तिमी यहाँ माथि बाटो छ, ऊ त्यहाँ माथि गएर गोली भरेर रेडी पार न, यो मासतिरै आउँछ यो हलेसो, बुझ्यौ? यहाँदेखि बाटो छ, ऊ त्यहाँ माथि सिरानमा गएर ढुक है।
ल ल तपाईँ हान्नु ल मुनिबाट।
अँ उ यो रुखमा चाहिँ दुई तिनवटा हलेसो आइरहेछ। हलेसो भनेको चाहिँ ढुकुर नै हो।
कताबाट हान्नु रामदा?
यहाँ ऊ त्यहाँ माथिको सिरानमा जाऊ न।
यताबाट होइन?
अँ त्यहाँ बाटै बाटो छ। म चाहिँ झ्याप्सी गएर छिर्दैछु, हेरौँ न भाइ। ओइ नहान्न भाइ, कहाँ छ? उतो रुखमा जाउ, गएर हान। यहीँदेखि ठोका त के के उड्दो रहेछ, के उडेन?
उडो नि
अलिक अलिक मासतिर हान त।
गोली त सिद्धियो,
अनि यस्तो छ अनि सिकारीको ऊ त्यहाँ छ सिकारी भाइ, यस्तो छ।
गोली त सिद्धियो यार,
अलिक मासतिर टुप्पीतिर हान त,
उडिसक्यो सब
उतैपट्टि जाऊँ त्यसो भए।
गोली त सिद्धियो। भ्याकुरोला हान्दा होइन, यता हान्नु त।
खसाल्दैन यो भाइ चाहिँ मलाई। यहाँ जुगाएर खुइ कहाँनिर छ, म हान्छु।
ढुकुर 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 स्लिङ सुट किन्छ।
नजिकै हौ।
नजिकै हो क्या?
यो देखाउ त, रेकर्ड हुँदैछ।
उह उ त्यहाँ हो, त्यहाँ
ए
उनाटो उनाटो। ल उडेर मात्र है।
हानेको होइन त भाइ मैले।
झन्डेले दाइले चाहिँ झार्नु हो अलिकतिले उडेर मात्र, नत्र भने त दाइले झार्नु नै हुन्थ्यो। यहाँ हुनुहुन्छ है दाइ चाहिँ।
अब चाहिँ हामीले जसरी भए पनि चरा मार्नुपर्छ है त, अलिक ठुलो, बुझ्यौ?
ल
अलिक मजाले हान तिमी पनि। भाइले चाहिँ चरा हान्दैछ, छैन कहाँ बस्छ होइन देख्यौ? कता?
मटेङ्ग्रा सिद्धियो, इलो खसाल्नु पऱ्यो है भाइ। ल यति नै छ अहिले, अलिक हेरेर हान न।
ला ल लागो
लाग्यो भन्छ कफ दिन्छ यार,
ल लाग्यो जस्तै लाग्यो।
लागेको भए यस्तो हुन्छ। ल यति चाहिँ हान्नु पऱ्यो है। ल यस्तो गोली कहाँ छ? यहाँ लु, यहाँ लु, ल ल झार त ल गोली आरामले।
खै त म झारिदिन्छु ल।
त्यसरी गोली नै हान्नै आउँदैन कि क्या यो केटोलाई?
यहाँ मुनि लाग्छ हौ, यहाँ बिचमा होइन, यस्तो होइन, यहाँ यहाँ होइन बिचमा।
गोली चाहिँ उफार्दैछ, चराको छेउछाउ पनि पुऱ्याउँदैछ नि केटोले।
तलतिर छ,
ल लाग्यो भन्छ,
माथि
झऱ्यो कि झरेन छैन, झरेन भने छोड्दौ,
ऊ तल छ क्या, आउनु
जाऊ जाऊ। खसो भनेर भन्दा म त आत्तिएँ नि पहिलोचोटि चलाएको तिमीले कसरी चाहिँ खसायो भने। लाग्नु चाहिँ लाग्यो।
लागेको थियो क्या,
खोइ बटरफ्लाई देखाउँदा, अर्कोपट्टि देखाउँदा, मटेङ्ग्रा पनि देखाउँदा। अझ खस्छ होइन त, अब माथि त जाऊ, त्यसको हुल उड्दैछ त।
हुलमा छुटेको छ एक दुईवटा।
त्यो यतैबाट जाऊँ, यतैबाट जाऊँ, सिधा होइन त।
मसित चिन्दैन
पानी खाने यो घरको दाईहरू पनि बसेर सर्नु भएको क्या। मार
एकछिन गोली यहाँ रहेछ हौ, राम्रो राम्रो गोली। यहाँबाट पनि सानो सानो गोली टिप्नु न, मटेङ्ग्राको छ।
भयो, पर्दैन। नाच्नु चाहिँ छैन यो भाइ, नाच्नु चाहिँ छैन।
हजुर
भ्याकुरो भ्याकुरो भयो भयो, आऊ भाइ।
यहाँ चाहिँ केही छैन है क्या,
बस्नु सर्नु भएको यहाँको दाईहरू।
कोही हुन्न। अब हामी घर फर्किनेतिर लाग्दै, हामी अब घर फर्किनेतिर लाग्दैछौँ।
अनि
अब घर जाउँ, अब घरतिर लाग्नुपर्छ।
देखेन यत्रो कराएको। अनि कसरी मेरो च्यानल चाहिँ थाहा भयो तिमीलाई?
घर अब त्यहाँ ल्यापटपमा अब म सधैँ ऊ हेर्थेँ नि त फिल्महरू, अनि त्यसपछि त्यहाँ फिल्म हेर्नको लागि के भन्छ गइरहेको थिएँ, तपाईँको भ्लग आयो क्या,
अँ अनि मलाई चिन्यौ त?
अँ चिनिहालेँ, अनि हेरेँ, अनि हेरेको तपाईँको रहेछ। अनि
ए मलाई भेट्न आएको भाइ।
ए कसको छोरा यो? तल होइन, चामाको नाति।
अँ तलको। हजुर बजार हिँड्नु भएको दाईहरू।
हजुर
हजुर।
ल यहाँ आऊ भाइ, म तिमीलाई यहाँ यो हान्नु सिकाउँछु।
लाग्दैन त अलिकति
यति नजिक पनि लाग्दैन। अनि अघि चाहिँ किन चरा झरो झरो भन्छ?
मैले
होइन होइन, यो तिम्रो ऊ पनि भएन क्या, यो तिम्रो एक पाटा एक पाटा यस्तो, एक पाटा यस्तो, एक पाटा यस्तो भयो। यो सिधा गर न, यो सिधा गर त, यो सिधा गर।
छोडो त।
अनि टार्गेटलाई चाहिँ यहाँनिर राख है, टार्गेट चाहिँ यहाँ देख्नु पऱ्यो है। अलिक अलिक भएन, हल्का हल्का टार्गेट चाहिँ आरामले नछोड है, एकछिन एकछिन हेर। यहाँ हेर न, यो तन्काइ पनि तिम्रो लामो छोटो भइसक्यो।
ए एकपट्टि
यो पनि सिधा एउटै साइजमा हो क्या।
ए
ल टार्गेट देख्नु पऱ्यो।
लाग्यो,
कहाँ मैले चाहिँ मेरो बटरफ्लाई स्लिङसट भाइलाई दिँदै थिएँ, अनि भाइले चाहिँ अब उसको रहर पर्ने गरी चराहरू यताउति खेदिनँ, तर भाइ चाहिँ सानै छ अनि केही मार्न सकिएन। मैले चाहिँ एकचोटि कि दुईचोटि ढुकुरहरू मात्रै हानेँ। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ। अब के कस्तो लाग्यो भाइ, के कस्तो लाग्यो आज?
मलाई त राम्रै लाग्यो।
हलेसोलाई खेद्यौ कि खेदेनौ ठुलो चरा?
खेदेको।
खेद्नु चाहिँ खेद्यो है। ल भाइ, यतिको उमेरमा मार्न चाहिँ मार्दिनँ, लाग्यो लाग्यो भन्छ, कहाँको लाग्छ। ल है त भाइ, आज चाहिँ छुटौँ। पुतली कति आएको अन्डा त्यहाँ फेरि खुट्टा हाल्नु लाग्यो। अन्डा भालेको अन्डा।
आफै खुट्टा होला है। अन्डा, भालेको अन्डा। रस मात्रै खानुपर्छ। कति थप्नु?
यति।
मजाले उमाल्नुपर्छ। मेरो लागि चाहिँ यो भुटुवा दिनु भइरहेछ। अब चाहिँ मजाले लोकल कुखुराको रस खाने भयो। अब चाहिँ आगो बन्द नि।
भात। नुन चाहिँ कसो भयो?
अझै उमाल्नुपर्छ अलिक मासु डढेको। एउटा खुट्टा, लामो खुट्टा चाहिँ दिनु त। आज चाहिँ लोकल कुखुरा, लोकल भाले खाँदैछौँ। यो चाहिँ लोकल कुखुराको खुट्टा। लोकल भालेको सुप।
खाना।